नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। आज पनि फेरि अर्को पटक मैले दोहोऱ्याएर एउटा भिडियो खिच्न गइराखेको छु। हाम्रो कृषि फार्ममा पानी बर्सातले एकदम साथ दिइराखेको छ। पानीको मौसम एकदम पानीले झिमझिम परिराखेको छ। ड्रागनलाई हाम्रो खेतीमा अति कोपिलाहरूलाई एकदम राम्रो गरिराखेको छ। मुनाहरू पलाउन पनि अझै छोडेको छैन, मुनाहरू पलाइराखेको छ। हेर्न सक्नुहुन्छ दृश्यमा, यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 शिवपुर छेउमा सरस्वती चौतारा माध्यमिक विद्यालय सल्लीवन देखिराखेको छ भने साइडबाट तपाईँ हेर्न सक्नुहुन्छ नवदुर्गा सामुदायिक वन कति आनन्दको छ। हेर्नुहोस्, हरियाली चारैतिर जङ्गलहरूले ढाकेको, बिचमा बस्ती, अति सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। झमझम पानी परिराखेको छ, बर्सात चाहिँ सुरु भइसकेको छ। यो दृश्य तपाईँलाई देखाउन गइराखेको छौँ। हेर्नुहुन्छ बारीमा मकैहरू पनि फल्न सुरु गरिसकेको छ। ड्रागन पनि अति उत्तम यो वर्ष राम्रो इन्कम दिन्छ कि भन्ने आशामा छौँ हामी। हेर्न सक्नुहुन्छ एकदम हिउँदमा भएको पहेँलोपनले अब पहेँलोपन मेटाउँदै हरियाली कालो एकदम ड्रागनहरू हेर्न सक्नुहुन्छ, यति राम्रो हुँदै गएको छ। फल पनि अब दुई चार दिनमा फेरि फलहरू फुल्नेछ। फुलेको पनि दृश्य यहाँहरूलाई देखाउने नै छौँ। मौसमले यो वर्ष अति नै साथ दिएको छ। गत वर्ष हाम्रो जेठको 15-20 पछाडि मात्रै कोपिलाहरू दिएको थियो। अहिले जतासुकै राम्रो कोपिला दिइराखेको छ, हेर्न सक्नुहुनेछ। अब यो कोपिलाहरू सायद घामको कारणले खस्छ कि भन्ने डर थियो, त्यो पनि मेटाएको छ। मौसमले पानी झमझम बर्खाको साउन्ने झरी झैँ पानी आइराखेको छ। तपाईँको प्रत्येक उसमा हेर्न सक्नुहुन्छ कोपिलाहरू अति राम्रोसँग आइराखेको छ। अब हामी जेठ महिनाको 20-25 गतेको सेरोफेरोमा नयाँ फलहरू, पाकेको फलहरू खान पाउने नै छौँ। त्यतिखेरसम्म हामीले तपाईँलाई फुल फलेको दृश्यहरू बारीमा देखाउने पनि छौँ। हेर्न सक्नुहुन्छ कोपिलाहरू पानीले गर्दा कति राम्रो हुँदै गएको छ। पानी नपरेको खण्डमा यो झर्न सक्ने खतरा हुन्थ्यो। आज पनि पानी वैशाखको यो हामी लगातार 10-15 दिनको सेरोफेरोमा पानी हामीले पाइराखेका छौँ। पानी मोटरको पानी सिँचाइ गर्नुपर्ने बाध्यतालाई अहिले टारेको छ। हामीले थोपा सिँचाइ सुरु गरेका छैनौँ, किन हामीलाई त्यति धेरै आवश्यक पर्दैन थोपा सिँचाइको। यहाँ पानी प्रशस्तै छ हाम्रो कटकुया गते खोलामा पानी भएको कारणले हामीले यसलाई त्यति धेरै थोपा सिँचाइको जरुरत नभएको कारण पनि आकाशे पानीले फाइदा गरेको छ। कोपिलाहरू हेर्न सक्नुहुन्छ, राम्रोसँग फलेको छ। अनि नयाँ लगाएको बिरुवाहरू पनि साइडबाट अब अति राम्रो हुँदैछन्। तिनको लागि अब टायरको बन्दोबस्त गर्नु जरुरी छ। दर्शकवृन्द, फेरि यहाँहरूलाई अर्को दिन कोपिलाहरू फुलेको दिनमा हामीले तपाईँलाई अर्को भिडियो बनाएर दिनेछौँ फेरि। धन्यवाद।